ठुलो क्षति हेर्नु पर्यो कि उपत्यकाका किसानहरूले। त्यसो भएको हुनाले किसानहरू आन्दोलित भए, उनीहरूलाई टेबलमा ल्याउने र त्यो चाहिँ बिउ बिजन वितरण गर्ने कम्पनीलाई एकाउन्टेबल बनाउने, किसानहरूलाई क्षतिपूर्ति दिलाउने र त्यसलाई कालो सूचीमा राख्ने काम समेत भयो। त्यसमा हाम्रो पहल र भूमिकाहरू चाहिँ रहे। त्यो कुरा तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। हामीले विभिन्न अध्ययनहरू गरेका छौँ, ती 12-15वटा अध्ययन छन्। अब डिटेल पछि हामीले उसबाट प्रेस विज्ञप्तिबाट साथीहरूले लिनुहुन्छ भन्ने मलाई लाग्छ।
यो आवाज हो राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दंगालको। राष्ट्रिय किसान आयोग नेपालको कृषि क्षेत्रमा क्रियाशील एक महत्त्वपूर्ण सरकारी स्वायत्त निकाय हो, जसको मुख्य उद्देश्य किसानको हक, हित र समृद्धिको सुनिश्चितता गर्नु रहेको छ। यस आयोगको स्थापना कृषकहरूको आवाजलाई नीति निर्माणसम्म पुर्याउने तथा उनीहरूको जीवनस्तर उकास्न सुझाव र सिफारिस दिने हेतुले सुरुवात गरिएको हो। कृषि क्षेत्र नेपालको आर्थिक मेरुदण्ड मानिन्छ, तर किसानहरू विभिन्न समस्याबाट गुज्रिरहेका छन्, जस्तै उत्पादनको उचित मूल्य नपाउनु, कृषि ऋणमा पहुँचको अभाव, बिमा नहुनु र प्राकृतिक विपदका कारण क्षति बेहोर्नु पर्ने अवस्था बेला बेला आइरहेको छ। यस्तो अवस्थामा किसान आयोग किसान र राज्यबीचको पुलको रूपमा काम गर्छ। आयोगको दोस्रो कार्यकाल सकिएको छ, अर्थात् 8 वर्ष स्थापना भएको समय पार भइसकेको छ। आयोगले कृषकको समस्या अध्ययन गरेर नीति सिफारिस गर्ने, कृषकका गुनासोहरू सुनवाई गर्ने तथा कृषि विकासका लागि आवश्यक सुधारात्मक उपायहरू सरकारलाई सुझाउने कार्य गर्छ। आयोगमा अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ, जसले नीति निर्माणमा सक्रिय भूमिका खेल्छन्। यद्यपि यसको कार्यान्वयन पक्ष अझ सशक्त बनाउनु पर्ने आवश्यकता छ। स्रोत साधन र जनशक्तिको कमी, सिफारिस कार्यान्वयनमा ढिलाइ र किसानको पहिचान सम्बन्धी समस्या आयोगका चुनौतीहरू बनेका छन्। तसर्थ राष्ट्रिय किसान आयोगलाई थप सशक्त, स्वतन्त्र र किसानमुखी बनाउन सरकारको गम्भीर ध्यान जानु पनि आवश्यक छ। तथापि यसै परिवेशमा राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दंगालले पनि आफ्नो कार्यकाल अझै सशक्त र केही उपलब्धिमूलक भएको महसुस गरेका छन्। साथै उनले विभिन्न कार्यहरूमा र आफूले मार्गदर्शन गर्दै सरकारलाई समेत सुझाव दिएका विषयलाई समेत आजको कार्यक्रममा प्रस्तुत गरेका छन्। राष्ट्रिय किसान आयोगको कार्यालय किर्तिपुरमै पत्रकार सम्मेलन गरेर अध्यक्ष डाक्टर दंगालले आफ्ना कुराहरू यसरी प्रस्तुत गरेका थिए।
मूल्यसँग सम्बन्धित, नेपाल सरकारले जारी गरेका अन्य कार्यक्रमहरूसँग सम्बन्धित, परियोजनाहरूसँग सम्बन्धित, प्राकृतिक स्रोत र जमिनसँग सम्बन्धित अनेक विषयहरूसँग किसानहरूका अनेक गुनासाहरू थिए। नेपाल सरकारले, स्थानीय सरकारले वा प्रदेश सरकारले प्रवाह गरेको सेवा प्रवाहमा पनि कतिपय टिप्पणी, आलोचना, सुझाव र केही गुनासाहरू किसानहरूका रहे, ती रहँदै रहे। अब तिनलाई कसरी व्यवस्थित बनाउने, कसरी चाहिँ सम्बोधन गर्ने, गराउने भन्ने बारेमा हामीले छलफल अन्तर्क्रिया गरेर किसान यो चाहिँ गुनासो व्यवस्थापनका लागि हामीले एउटा कार्य सञ्चालन नियमावली पनि बनायौँ र त्यस अन्तर्गत किसानहरूका समस्याहरू, जे जस्ता समस्याहरू यहाँ आइपुग्थे, इमेल मार्फत किसान स्वयं वा चाहिँ पत्र मार्फत वा फोन मार्फत टोल फ्री नम्बर समेत राखेर त्यो कार्यकक्ष सञ्चालन गरेर हामीले चाहिँ किसानहरूका गुनासाहरू सम्बोधन गर्न चाहिँ हामीले प्रयास गऱ्यौँ। यद्यपि हाम्रो कार्यदेश अनुसार कुरा गर्ने हो भने यी सानातिना काम हुन्, दैनन्दिन हामीले गर्न पर्ने, भन्न पर्ने चाहिँ कामहरू हुन्, हामीले गर्दै रह्यौँ। त्यसका अतिरिक्त अब हामीले खास गरिकन नीतिमा हामीलाई दिएको कार्यदेश के छ त भन्दाखेरि मूलत कृषि क्षेत्रमा निर्माण गरिने वा गरिएका ऐन, नियम, कानुन, विधि विधान जे छन् तिनलाई पुराना छन् भने अपडेट गर्ने, नयाँ बनाउनु पर्ने भए त्यो अनुसार तयारी गर्ने, यिनै चाहिँ कामहरू थिए हामीलाई दिएको आदेशमा, गठन आदेशमा। त्यसो भएको हुनाले धेरै चाहिँ नीतिहरू बनाएका छन्। यो हामी आइसकेपछि धेरै नीतिमा हाम्रो इनपुट्स, मुख्य गरिकन अब हाम्रो एडभाइजरी बडी जस्तो भएको हुनाले नीतिगत चाहिँ बहस पैरवी गर्ने, नीति नेपाल सरकार समक्ष पुर्याउने, किसान पक्षीय नीति बनाउन चाहिँ सरकारलाई मद्दत गर्ने, सरकार समक्ष प्रस्तुत गर्ने र यसका लागि हामीले के गर्थ्यौँ भन्दा सबै सरकारवाला निकायहरूलाई चाहिँ हामीले एउटै फोरममा आमन्त्रण गर्थ्यौँ, निमन्त्रणा गर्थ्यौँ र आएका विषयवस्तुहरू चाहे त्यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट होस् वा अन्य कुनै निकायहरूबाट होस्, कृषिसँग सम्बन्धित, किसानसँग सम्बन्धित ती विषयहरू चाहिँ हामीले फ्लोर गरेर छलफल अन्तर्क्रियाहरू गर्थ्यौँ। प्रस्तावित नीति, प्रस्तावित ऐन वा संशोधन गर्न खोजिएको विषय, यी विषयहरूमा चाहिँ हामीले चाहिँ इनपुट्सहरू प्रदान गर्ने सरकारको तर्फबाट र सरकारवाला निकायहरू, किसान सङ्घ सङ्गठन, किसान नेता कार्यकर्ताहरू, त्यसै गरी महासङ्घहरू, त्यसै गरी समूह, कृषक समूहहरू, सहकारीहरू सबैलाई हामीले अनबोर्ड गरेर त्यो भोइसलाई चाहिँ संस्थागत ढङ्गले नेपाल सरकार समक्ष पुर्याउने, आन्दोलनको मागहरू, मुद्दाहरू, समस्याहरू संस्था मार्फत राष्ट्रिय किसान आयोगमा आइपुग्ने, राष्ट्रिय किसान आयोगले संस्थागत ढङ्गले ती विषयहरूलाई चाहिँ आफ्नो सुझाव र सिफारिससहित नेपाल सरकार, मुख्यतया कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्य सरकारवाला निकायहरू समक्ष हामीले चाहिँ पुर्याउने र त्यसको फलोअप गर्ने मुख्यतया हाम्रो कार्यदेश यही नै हो। हामीले यो काम गऱ्यौँ। त्यसै गरी विभिन्न विधेयकहरू पनि यो बिचमा चाहिँ निर्माणहरू भएका छन्। राष्ट्रिय किसान आयोग विधेयक हामीले तयार गरेका छौँ र त्यो मन्त्रालयमा पठाएका छौँ, त्यो अगाडि बढ्न सकेका छैन अनेक अनेक कारणले। राष्ट्रिय किसान आयोगले हामीले 4 वर्षमा के गर्ने, है अझ 2 वर्षमा के गर्ने, 4 वर्षमा के गर्ने, 8 वर्षमा के गर्ने भनेर चाहिँ राष्ट्रिय किसान आयोग रणनीति चाहिँ रणनैतिक योजना पनि हामीले चाहिँ निर्माण गऱ्यौँ। यो एउटा महत्त्वपूर्ण काम हामीले सम्पन्न गरेका छौँ। त्यो अनुसार चाहिँ अब कामहरू हुनुपर्छ भन्ने हाम्रो सिफारिस छ। नेपालको संविधानले किसानहरूको हकहित र अधिकारका सन्दर्भमा जे जस्ता चाहिँ प्रावधानहरू सिर्जना गरेका छ ती कामहरू भए भएनन्, ती कामहरूको अवस्था के छ, नेपाल सरकारले जारी गरेका अनेक नियम कानुनहरूमा त्यो किसानको अधिकारको अवस्था के छ, ग्याप के छ, त्यो समेतको कुराहरू चाहिँ हामीले चाहिँ अध्ययन गर्ने गराउने खालको कामहरू गऱ्यौँ। अब निरन्तर अब भनौँ न रासायनिक मलको अभाव भइरहन्छ, तर 2 वर्ष यता त्यस्तो भएको छैन। त्यसो भएको हुनाले रासायनिक मलको अभाव समेतका कृषिसँग सम्बन्धित अनेक समस्याहरू चाहिँ आइरहने, ती समस्याहरू ट्याकल गर्नका लागि मुख्यतया कृषि तथा पशुपन्छी विकास मन्त्रालय र सरोकारवाला निकायहरूलाई पत्राचार गर्ने, भेट्ने, छलफल अन्तर्क्रिया गर्ने, ज्ञापन पत्र प्रस्तुत गर्ने, डेलिगेसन जाने र आवश्यक पर्दाखेरि दबावका चाहिँ कुराहरू गर्ने। यो त्यसको परिणामस्वरूप रासायनिक मलमा राज्यले ठुलो रकम विनियोजन गरेको यहाँहरूलाई जानकारी नै छ। यसमा मूलत अब किसान आन्दोलनले पनि धेरै ठुलो योगदान गर्यो। राष्ट्रिय किसान आयोगले ती मुद्दाहरूलाई नेपाल सरकार समक्ष पुर्याएर यो रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्नु हुँदैन, यसलाई पुनर्स्थापित गर्नुपर्छ र माग अनुसार तत्कालीन अवस्थामा 2 वर्ष अगाडिको कुरा हो, करिब 5 लाख मेट्रिक टन हाराहारी चाहिँ रासायनिक मलको आवश्यकता त्यति बेला देखिन्थ्यो र त्यसका लागि बजेट विनियोजन गर्न समेत चाहिँ हामीले हाम्रा पहलहरू रहे। त्यसै गरी विभिन्न बाली वस्तुहरूको मूल्य, यो पनि ठुलो कुरा छ। बाली वस्तुहरूको मूल्य निर्धारणको कुरा सरकारले 4-5 वटा बालीको चाहिँ मूल्य निर्धारण गरेका छ। ती 4-5 वटा बाली जस्तो धान, गहुँ, त्यसै गरी उखु, चैते धान, दुध चाहिँ मूल्य निर्धारण गरेका छ सरकारले। त्यो मूल्य निर्धारणमा पनि राष्ट्रिय किसान आयोगको भूमिका चाहिँ त्यहाँ रहेको छ। सँगसँगै हामीले त्यो मूल्य निर्धारण के का आधारमा हुने त, त्यो मूल्य निर्धारण ल के का आधारमा हुने, लागतका आधारमा हुने, प्लस प्रफिट होला, प्लस ढुवानी होला, अरू के के हो, त्यो मात्रै होइन, अरू अरू वस्तुहरू, अरू अरू धेरै वस्तुहरू, उत्पादित वस्तुहरूको मूल्य निर्धारणको वैज्ञानिक प्रणाली के हुन सक्छ। त्यो लम्पी स्किन रोगको महामारी परेकै बेलामा राज्यले चाहिँ सबै पशु सेवासँग सम्बन्धित सबै कार्यालयहरू बन्द गरिदिएको थियो। उसले जिरो बजेट थिए वा खारेज गर्ने तयारी गरेका थियो वा अध्ययन गरेर समायोजन गरेर के गर्ने र के गर्ने भनेर चाहिँ भनिएको थियो।
शिविर राखेर पशु चिकित्सक पनि पठाएको छ नि, पठाउनु त पछाडि त।
होइन, त्यो त पछाडिको कुरा हो। लास्टमा दबाब गरेर भनेको भने भनेको भने गरेर मन्त्रालयमा जाने, बजेट निकासा गर्ने, किसानहरूले आन्दोलन गरिरहेका थिए त्यसलाई टेबुलमा ल्याउने, त्यहाँ ल्याएर चाहिँ क्षतिपूर्ति दिलाउनका लागि चाहिँ दबाब गर्ने, अन्तिममा राज्यले चाहिँ राहत घोषणा गरेका छ नि। सरलाई याद छ नि, पुष्कर सरलाई छ नि, होइन? छ। त्यो आन्दोलन सँगसँगै राष्ट्रिय किसान आयोगको दबाबको परिणाम हो। प्रति चौपाए ठुलोको 20,000, सानोको 5,000, एटलिस्ट थोरै भए पनि। हाम्रो माग के थियो? 50,000 थियो। त्यो हामी चुप लाएर बसेको भन्ने होइन नि, हामी लगातार त्यही मन्त्रालयमा थियौँ त्यो लम्बी स्किन रोगको बेलामा।
कोहीले पशु चिकित्सा परिषदसँग छलफल अन्तर्क्रिया, उनीहरूको चाहिँ सिफारिस, कोहीले डाक्टरहरूलाई चाहिँ कुराकानी गर्ने, अनेक अनेक कुराहरू गरियो, काम गरियो। अन्तिममा राज्यले चाहिँ यो लेखिदिए भयो हुन्छ तपाईँहरूले, राज्यले घोषणा गर्यो राहत अहिलेसम्म दिएको छैन। किसानको सूचीकरण गर्ने, वर्गीकरण गर्ने, किसानलाई कार्ड उपलब्ध गराउने एउटा महत्त्वपूर्ण कामको नेतृत्व खासमा भन्नुहुन्छ भने हामीले गऱ्यौँ। यो वर्षभरि खासमा भन्नुहुन्छ भने यो वर्षभरि हाम्रो एक वर्ष चाहिँ किसानको सूचीकरण वर्गीकरण गर्ने यो काम हामीले चाहिँ अगाडि बढायौँ, सूचीकरण मुख्य गरिकन। यसका लागि हामी 753वटा पालिकामा, हामी आफै पुगेको होइन, 753वटा पालिकाका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत र त्यहाँका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर प्रदेश स्तरमा सँगसँगै चाहिँ अन्य जिल्ला जिल्ला स्तरमा चाहिँ हामीले भेटघाट, छलफल, अन्तर्क्रिया र यसको आवश्यकता र महत्त्वको बारेमा चाहिँ अभिमुखीकरण गरेर खासमा यो काम स्थानीय निकायको हो। किसानहरूको सूचीकरण गर्नुपर्यो, वर्गीकरण गर्नुपर्यो, कार्ड उपलब्ध गराउनु पर्यो। त्यो कार्डका आधारमा नेपाल सरकारले प्रवाह गर्ने सम्पूर्ण सेवाहरू आबद्ध गर्नुपर्यो। आबद्ध गरिसकेपछि कार्डको आधारमा किसानहरूको ब्याङ्क खाता खोल्नु पर्यो र किसानले पाउने अनुदान, छुट, मूल्य, क्रेडिट अरू के के हुनसक्छ हैन, त्यो सबै कुरा चाहिँ ब्याङ्कमा पठाउनु पर्यो। यसरी कृषि क्षेत्रमा सुशासन ल्याउनका लागि हामीले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ गरेको काम भनेको किसानको सूचीकरणको काम हो। यो काम चाहिँ हामीले यो वर्षभरि सक्यौँ। सबै प्रदेशमा अलमोस्ट सबै चाहिँ पालिकाका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर कोही केन्द्रमा आमन्त्रण गऱ्यौँ, काहीँ प्रदेश, काहीँ चाहिँ अब जिल्ला जिल्ला, ठुल्ठुला जिल्लाहरूमा जिल्ला जिल्ला, यसरी चाहिँ हामीले यो काम सम्पन्न गऱ्यौँ। त्यसै गरी कृषि विधेयक यहाँहरूलाई थाहा छ, कृषि विधेयक बनेछ यो बिचमा। कृषि विधेयकका आम विषयहरू भने कृषि उत्पादन, व्यवसायीकरण, औद्योगिकरण, कृषि क्षेत्रको चाहिँ रूपान्तरण, औद्योगिकरण र कृषि क्षेत्र मार्फत हामीले चाहिँ परिकल्पना गरेको अर्थतन्त्र, आत्मनिर्भर अर्थव्यवस्था, त्यो आत्मनिर्भर अर्थव्यवस्था र उद्यमशीलता सिर्जना गर्नेसँग तमाम विषयहरू थिए, छन्, तिनलाई परिमार्जन गरियो। तिनलाई चाहिँ केही परिमार्जन गरेर चाहिँ हामीले अहिले, पहिला चाहिँ यो व्यवसाय प्रवर्धन सम्बन्धी थियो, अहिले चाहिँ हामीले कृषि ऐनको रूपमा यसलाई चाहिँ अगाडि सारेका छौँ, राज्यले अगाडि सारेका छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अगाडि सारेका छ। र यो काममा हामी चाहिँ दत्तचित्त भएर लाग्यौँ, पटक पटक चाहिँ विषयहरू अगाडि बढायौँ। र तपाईँहरूले उल्लेख गर्नुपर्ने, हामीले चाहिँ भन्नुपर्ने, तपाईँहरूले उल्लेखै गर्नुपर्ने चाहिँ यसमा एउटा पाटो छ, त्यो भनेको किसान हक हित र अधिकारको विषय अहिलेसम्म उठेन, कानुनले व्यवस्था गरेन अहिलेसम्म। त्यसो भएको हुनाले किसान हक हित र अधिकारको विषय यसमा सामेल गर्नुपर्छ, किसानहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ र किसानहरूलाई नीति निर्माणको तहमा पुर्याउन पर्छ र कृषि क्षेत्रका तमाम सङ्घ सङ्गठनहरूलाई दर्ता, नियमन, सञ्चालन र तिनको संस्थागत प्रतिनिधित्व गर्न गराउनका लागि यो ऐनले चाहिँ काम गर्नुपर्छ भनेर हामीले हाम्रा विषयहरू अगाडि सारेका छौँ। यो ज्यादै महत्त्वपूर्ण विषय छ। यी सबै सङ्घ सङ्गठनहरूलाई, आम किसानहरूलाई नीतिगत तहमा चाहिँ प्रतिनिधित्व गर्ने गराउने कुरा यो ज्यादै महत्त्वपूर्ण विषय छ। यसमा चाहिँ हामीले धेरै काम गऱ्यौँ। धेरै काम गऱ्यौँ भनेको सरोकारवालाहरूसँग छलफल अन्तर्क्रिया गरेर एउटा ड्राफ्ट हामीले बनायौँ भनौँ न। त्यो ड्राफ्ट नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय समक्ष छ अहिले। यसरी चाहिँ हामीले यो एउटा कृषि विधेयक तयार गरेका छौँ। यो विधेयक अब मन्त्रालयले नै आम रूपमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नै बनाएको हो, तर एउटा मूल स्टेक होल्डरको हिसाबले सरकारको एउटा जिम्मेवार निकाय भएको हुनाले हामीले सरकारकै तर्फबाट र तर आन्दोलनको स्पिरिट र आवाजलाई हामीले चाहिँ क्यारी गरेर यो काम हामीले चाहिँ सम्पन्न गऱ्यौँ। यो तपाईँहरूको बिचमा मैले निवेदन गर्न चाहन्छु। पटक पटक दुधका बक्यौता भुक्तानी, उखुका बक्यौता भुक्तानी, अनेक अनेक राज्यले दिन पर्ने भुक्तानी, यतिसम्म कि राज्यले चाहिँ साझेदारीमा परियोजनाहरू सञ्चालन गर्ने अनि पछि हात झिक्ने र किसानहरूको चाहिँ लगानी भइसक्यो राज्यले नदिने, यस्ता खालका चाहिँ समस्याहरू पनि आए र ती समस्याहरू ट्याकल गरेर किसानहरूलाई चाहिँ मुआब्जा, किसानहरूलाई त्यो बक्यौता रकम उपलब्ध गराउने लगायतका कामहरू पनि त्यो हामीले चाहिँ अलिक हस्तक्षेपै गरेर चाहिँ यी कामहरू चाहिँ गर्न गराउनु पर्यो, त्यो हामीले गऱ्यौँ। 4 वर्षमा चारैचोटि गऱ्यौँ होला। राष्ट्र ब्याङ्कलाई आमन्त्रण गर्ने, ब्याङ्क वित्तीय संस्थालाई आमन्त्रण गर्ने, त्यसै गरी चाहिँ तपाईँको बिमा कम्पनी प्राधिकरणलाई आमन्त्रण गरेर यसलाई तदारुकताका साथ चाहिँ किसानहरूले कर्जा पाउने अवस्था सिर्जना गर्ने, बिमाको चाहिँ भुक्तानी गर्ने गराउने, बिमाका पोलिसीहरू प्रभावकारी ढङ्गले चाहिँ गर्ने गराउने, यो काम पनि हामीले गऱ्यौँ। त्यसै गरी हाम्रो एउटा दृष्टिकोण के छ भने कृषि बजारहरू, यो कुरा पनि हामीले गऱ्यौँ। कृषि बजारहरू तपाईँ चाहे कालीमाटी बजारको कुरा गर्नुहोस् वा अन्य थोक बजारको कुरा गर्नुहोस्, सानातिना बजारको कुरा गर्नुहोस्, ती सबै बजारहरू किसानको पहुँचमा पुग्नु पर्यो। सबभन्दा पहिला किसानको पहुँचमा बजार पुग्ने साथ किसानले मूल्य पाइहाले अनि समस्या समाधान हुन्छ। मूल्य नदिए पनि बरु हुन्छ, तर किसानको पहुँचमा बजार पुग्न पर्यो। त्यसै भएको हुनाले ती बजारहरूमा किसानका प्रतिनिधिहरू रहन पर्ने, त्यो बहुमतमा रहन पर्ने र त्यहाँ स्थापना गरिएका सटरहरू, कबलहरू तिनका 50% चाहिँ किसानहरूका लागि, उत्पादक किसानहरूका लागि छुट्याउन पर्ने, छुट्टै दर रेट निर्धारण गरेर बिडिङ गर्न पर्ने, यस्ता यस्ता कुराहरू पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। यी कुराहरू चाहिँ अब केही हदसम्म चाहिँ अब इन्टरटेन भएका छन् मन्त्रालयमा, त्यस्तो अवस्था रहेको छ। त्यसै गरी यहाँहरूलाई थाहा छ नेपाल सरकार, यो नभने पनि हुन्थ्यो हुन चाहिँ है, तर भनिदिइहालौँ। जस्तो कुनै बेला चाहिँ हाम्रो राज्य पनि निर्मम छ के, मन्त्रालय के अरे कार्यालयहरू खारिज गरिन्छ क्या। कोभिडको के अरे लम्पी स्किन रोगको महामारी थियो, त्यति बेला चाहिँ करिब 65,000 चाहिँ पशु चौपायाको चाहिँ मरे होइन, अरबौँको क्षति भयो। त्यसमा अब राष्ट्रिय किसान आयोगले गर्नुपर्ने काम त्यो समयमै खोप उपलब्ध गराउने कुरा, खोप लगाउने कुरा, बजेट निकास गर्ने गराउने कुरा, अस्पतालको व्यवस्था चाँजोपाँजो मिलाउने, यो सबै कुराहरू गर्नुपर्ने बेलामा नेपाल सरकारले ती सबै कार्यालय खारिज गरेका थियो। अस्पताल, खोप केन्द्रहरू होइन, भेटनरीका अन्य निकायहरू खारिज गरेको थियो। त्यसको लागि स्ट्रङली हामी लबी गऱ्यौँ। त्यति मात्रै होइन, कपास विकास समिति खारिज गरिएको थियो, दुग्ध विकास बोर्ड खारिज गरिएको थियो, यतिसम्म कि राष्ट्रिय किसान आयोगको बजेट पनि शून्य थियो। हामी त्यसको विरुद्धमा चाहिँ खास भन्नुहुन्छ भने सशक्त ढङ्गले प्रस्तुत भएर ती सबै कार्यालयहरू पुनर्स्थापना गर्ने गराउने काम, यो चाहिँ मुभमेन्ट किसान आन्दोलनको साथ लिएर यो हामीले गऱ्यौँ। त्यसो भएको हुनाले यो एउटा उल्लेख्य काम हो। ती संस्थाहरू जरुरी छन् चाहिँ भन्ने लागेर हामीले यो सबै कामहरू गऱ्यौँ। सानोतिनो कुरा हो तैपनि भनौँ, उपत्यकामा धान चाहिँ रोपे किसानहरूले हलक्क बढ्यो, पसायो, पसाएन, दाना लागेन, ठुलो क्षति हेर्नु पऱ्यो कि उपत्यकाका किसानहरूले। त्यसो भएको हुनाले किसानहरू आन्दोलित भए, उनीहरूलाई टेबलमा ल्याउने र त्यो चाहिँ बिउ बिजन वितरण गर्ने कम्पनीलाई एकाउन्टेबल बनाउने, किसानहरूलाई क्षतिपूर्ति दिलाउने र त्यसलाई कालो सूचीमा राख्ने काम समेत भयो। त्यसमा हाम्रो पहल र भूमिकाहरू चाहिँ रहे। त्यो कुरा तपाईँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। हामीले विभिन्न अध्ययनहरू गरेका छौँ, ती 12-15वटा अध्ययन छन्। अब डिटेल पछि हामीले उसबाट प्रेस विज्ञप्तिबाट साथीहरूले लिनुहुन्छ भन्ने मलाई लाग्छ। यसको चाहिँ साथ भनेको चाहिँ यो राष्ट्रिय किसान आयोगको चाहिँ जे भए पनि जसो भने पनि किसान सङ्घ सङ्गठन र राष्ट्रिय किसान सञ्जाल नै रहन्छन्। किनभने त्यो नै अनौपचारिक क्षेत्रमा त्यो क्रियाशील छ, औपचारिक र सरकारी क्षेत्रमा यो क्रियाशील छ। उनीहरू आफै टेबलमा गएर वैधानिक ढङ्गले विषय राख्न सक्दैनन्, यही मार्फत राख्नुपर्ने भएको हुनाले हाम्रा मुख्य स्टेक होल्डरहरू उनीहरू नै रहे र हामीले चाहिँ उनीहरूको सशक्तिकरणको लागि पनि हामीले काम गऱ्यौँ, उनीहरूको क्षमता अभिवृद्धिको कुराहरू पनि हामीले गऱ्यौँ। अनेक अनेक विषयमा चाहिँ सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, तालिम दिने होइन, चाहिँ यो चाहिँ जागरणका कामहरू गर्ने गराउने यी कामहरू पनि चाहिँ भए। यो।